दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छु। म समीर सुवेदी तपाईँहरूमाझ आज एउटा विशेष भिडियो लिएर उपस्थित भएको छु। अहिले एकजना मानिस चाहिँ हराउनु भएको छ, बेपत्ता हुनुभएको छ, 15-16 दिन भयो। मलाई श्रीमानले धेरैचोटि फोन गरेर रुनुभयो अनि जस उहाँ हराउने महिलाको आमाले पनि धेरै रुनुभयो, फोन गर्नुभयो। त्यसपछि एउटा घरको परिवारको सदस्य हराउँदा कति धेरै पीडा हुन्छ होला, अब त्यो त आफूहरूले सोच्नु होला। र आज यो भिडियो मैले राख्दैछु, स्क्रिनमा राखिएको हराउने मान्छेको फोटो हो र तपाईँहरूले यो भिडियोलाई जति सक्दो सुरुमै सेयर गरेर सबै नेपाली माझ पुर्याइदिनु होला। कहिलेदेखि हराउनु भयो, कहाँ जानुभयो, के के गर्नुभयो, म उहाँहरूसँग सोध्छु। उहाँहरू मसँग भिडियो कलमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ श्रीमान होइन। धेरै रुँदै रुँदै मलाई धेरैचोटि भन्नुभयो। त्यसपछि मलाई पनि एकदम भनौँ न अब माया लाग्यो। अनि यो भिडियो चाहिँ अब तपाईँहरूले मजाले हेरेर चाहिँ आफूलाई परेको समस्या जत्तिकै बुझेर यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। नमस्कार।
नमस्कार हजुर।
नमस्कार।
यहाँ बुढी आमा हुनुहुन्छ, उहाँ आफ्नो छोरी हराएपछि खोज्दै खोज्दै आउनुभएको छ मिडियामा, रुँदै रुँदै आउनुभएको छ। कति धेरै पीडा छ, आफूले सानैदेखि जन्माएर हुर्काएर ठुली बनाएकी छोरी अब यो अवस्थामा हराइसकेपछि परिवार नै हराउँदाको पीडा उहाँहरूलाई अब भनेर भनिसक्नु छैन। श्रीमान परिवारकै लागि भनेर विदेशमा बस्नुहुन्छ उहाँ, तर परिवार नै आज यो अवस्था हुँदाखेरि उहाँको मनमा के के बित्दै होला, कति धेरै चिन्ता होला, अब त्यो त हामीले सोचेर सोच्न नसक्ने छ। उहाँको धेरैचोटि भने नि रुँदै रुँदै फोन गर्नुभएको छ। अनि मलाई माया लागेरै बनाएको यो भिडियो, मैले धेरै दिन भएको थियो भिडियो नहालेको, अब चाहिँ कन्टिन्यू पनि गर्नेछु, सब्सक्राइब गर्नुहोला। अनि तपाईँ कहाँदेखि बोल्दै हुनुहुन्छ?
हजुर मलाई भन्नुभएको हजुर,
हजुर हजुर आमा।
मेरो यो गोलगिरान अगाडि हो, यहाँ पारकजुङ्गी सिधा माथि।
अनि कहिलेदेखि हराउनु भएको हजुरको छोरी?
अस्ति असार 30 गतेदेखि चाहिँ अलिअलि सम्पर्कमा आउँदै हिँड्दै थियो। अब त्यो डिप्रेसनको दबाई खान्थे, त्यो खाएपछि त्यत्तिकै त्यत्तिकै साथीहरूसँग हिँड्दा हिँड्दै त्यत्तिकै त्यत्तिकै हामीसँग सम्पर्कमा आउन छोड्यो। त्यो भएर अन्त अब कतै एउटा आफ्नो आफन्त मान्छेमा सबैमा खोजिसक्यौँ, कतै आयो हाम्रो सम्पर्कमा आएन। अनि त्यो भएपछि तपाईँहरूलाई यस्ता कुरा गरेको नि हजुर।
त्यही त, उहाँ डिप्रेसनको औषधि पनि लिनुहुन्थ्यो भनेपछि झन् धेरै चाहिँ अब के समस्या आएर चाहिँ कतै हुनुहुन्छ कि अथवा बिजोग भयो कि भनेर साह्रै एकदमै उहाँ श्रीमान त रुँदा रुँदै हेर्नु आँखा नै सुन्निसकेका छन्, यहाँ देख्न सक्नुहुन्छ। बिचरा कति धेरै पीडा होला परिवारको, सम्झिराख्नु भएको छ। अनि सुन्नु न दाइ,
हजुर सर नमस्कार।
नमस्कार है। तपाईँ धेरै रोइसक्नुभयो, नरुनु। भन्नु त कहिलेदेखि सम्पर्कमा हुनुहुन्थ्यो तपाईँको श्रीमती?
हजुर सबै दर्शकहरू नमस्कार। यहाँ छोड्छु। मेरो बुढी हराएको 30 गते हिँड्नुभएको, तर झुम्कामा बुढीको घर बस्नुहुन्छ साथी घरमा।
हजुर
त्यहाँबाट म मेरो दाजु भाउजू लिन आउँछ टिरीमा, म हिँडेको इन्डिया भनेर हिँडेको। अनि मलाई के भन्यो भने जान्छ म त घर गएको भन्यो। अनि मैले भने जानुहोस् त अब भने लास्टमा इन्डियाको बोर्डर पुगेर उसको भेनालाई फोन गरेर भेना म चाहिँ दिल्ली गएको है भनेर भनेछ। अनि मैले फोन गरेर सोद्धा चाहिँ फुपूलाई सोद्धा फुपूले भन्नुभयो जहीँ भिरासले भन्नुभएको कान्छी त इन्डिया गयो अरे भनेर सुनाउनु भयो। त्यसरी भन्छु नि झन् मलाई त मन।
हजुर।
अनि आमा र मैले सल्लाह गरौँ जहीँ हप्ता 15 कुरौँ, कतै फोन गर्छ कि भनेर कुरौँ कुरौँ अहिलेसम्म केही पनि पत्ता आएन। मैले सब काम बुझिसकेँ, फोन गरेर आफ्नो आफन्तलाई पनि सोधेँ, सबैलाई सोधेँ, कहीँ पनि छैन भनेको भएर आएको छ। अनि म विदेशमा मैले के गर्नु अब? अनि त्यति माथि फेरि डिस्को दबाई खान्थ्यो। अनि त्यहाँदेखि के भयो अब त्यो सुटिङमा खेलिकन उसलाई के भयो मनमा, घरमा पनि अलिकति बस्नु नमान्ने, एकोहोरिने, घरि हाँस यस्तो गर्ने अरे, घरि भुकुर फुकुर यस्तो गर्ने अरे, त्यस्तो त्यस्तो कुरा सुने मैले त।
हिँडेको हिँडै गर्ने।
अनि सुन्नु न, के अरे छोराछोरी कतिजना हुनुहुन्छ?
सिधो कुरा सुने म सर, म सिधो कुरा भन्छु होइन,
नानी
हजुर।
मेरो चाहिँ छोराछोरी छैन। मैले पनि अर्काको श्रीमती अब तेरो थाहा छैन मलाई, मैले पनि अब अर्का श्रीमतीको थाहा छैन, पछि मात्रै थाहा पाएको मैले पनि होइन। मैले पनि अर्का श्रीमती बिहे गरेर आउँदाखेरि म सर कतार, म कतार पनि 2 वर्ष बसेँ।
पढ्ने पेसा हो,
उसले भनी मेरो छोराछोरीसँग भन्यो, लु नि त लिएर राख, तँलाई साथी हुन्छ भनेर मैले कतार बसेर उसको छोरा सबै पालेको मैले मेरो घरमा राखेर सर।
2 वर्षसम्म पाल्नुभयो।
त्यसरी दुई दुई वर्ष मैले पालेर राखेर पढाएँ पनि, सबै सब पनि गरेँ मैले।
अहिले नानीहरू आमा हिँडेपछि नानीहरूको बिजोग भयो, विपत्ता परिरहेछन् नानीहरू, कोही कता कोही कता, कोही इलामतिर गए, कोही फिकलतिर गएका छन् नानीहरू।
नानीहरू पनि कता कता छन्।
अहिले घरै त्यतिकै छोडेर घर त्यसै एक घर मात्रै रितै छ, कोही छैनन् त्यहाँ।
बिचरा अब हेर्नु न।
जयपट्टिको नानीहरू कोही छैनन्, घर मात्रै रितै छ। अब त्यहाँ यसो हेरचाह गर्नु छैनन्।
मैले।
नानी छोरा थियो अस्ति, त्यो 2-3 दिन बस्यो। अब त्यहाँ अब केही खानासाना केही नभएपछि थपक्कन आएर यहाँ हप्ता दिन बसेर त्यो नानी अहिले फिकलतिर काम गर्न जान्छु म भनेर उठेर हिँडेको।
हजुर।
त्यो अहिलेसम्म म यहाँ पुगेँ त्यहाँ पुगेँ भनेको छैन। कान्छो छोरो माथि इलाममा गएर बसिरहेछ, त्यो सम्म अहिले म यहाँ छु पनि भनेको छैन। नानीहरू आमा हिँडेपछि सबै विपत्ता भएका छन्, कोही छैनन् घरमा, रित्तै छ।
त्यो त अब बुढी आमाले आफ्नो छोरी खोज्नलाई फोन गरिराख्नु भएको छ होइन। यसरी छोरा मान्छेको आँसु त्यत्तिकै आउँदैन बिचरा, दाइले यति धेरै माया गरेर गरिराख्नु भएको रहेछ होइन, रोइरहनु भएको छ बिचरा। अब जति भन्दा पनि यो पीडा त गाह्रै छ होइन। अब उहाँले फेरि मानसिक रोगको चाहिँ औषधि पनि खानुहुँदो रहेछ, डिप्रेसनको औषधि पनि खानुहुँदो रहेछ। त्यो भएर पनि अलिकति उहाँहरूलाई बढी चिन्ता भएको छ। त्यो भएर कहाँ अब होइन त्यत्तिकै हिँड्दा हिँड्दै कहाँ पुग्नुभयो कि अथवा के भयो कि, यो तपाईँहरूले कतै बाटो हुँदी अथवा कहीँ देख्नुभयो अथवा कतै भेट्नुभयो यो फोटोमा भएको महिला, उहाँको श्रीमती, उहाँको छोरी, हाम्रो नेपाली चेली, उहाँलाई कतै देख्नुभयो भने तपाईँहरूले भनिदिनु होला, हामीलाई सम्पर्क गर्नुहोला। जहाँ भन्नुहुन्छ हामी जति बेला भनौँ त्यति बेला हामी आइपुग्नेछौँ उहाँसम्म, जसरी पनि गर्नेछौँ। एउटा परिवार, एउटा घर परिवारमा रुवाबासी छ अहिले, छोराछोरीहरूको बिजोग छ, बिचल्ली छ। श्रीमान यसरी विदेशमा बस्नुभएको परिवारकै लागि भनेर दुःख गर्नलाई परदेशको ठाउँमा दिनरात पसिना बगाएर रगत पसिना बगाउने श्रीमानको अहिले आँसु मात्रै बगिरहेको अवस्था छ। मनमा पीडा धेरै छ बिचरा बुढी भएकी आमालाई पनि यस्तो छ। यदि यो भिडियो कतै तपाईँले हेर्दै हुनुहुन्छ भने, यदि तपाईँ सकुशल राम्रो अवस्थामा हुनुहुन्छ र केही कारणवश तपाईँ टाढा हुनुभएको छ भने पनि सम्पर्कमा आइदिनु होला, किनभने एउटा टुङ्गो भएपछि बेग्लै हुन्छ मान्छेलाई है। तपाईँ आइदिनु होला सम्पर्कमा अनि भनिदिनु होला केही समस्या छन् अथवा केही उहाँसँगको चित्त दुखाइ छ अथवा केही कारणले तपाईँ जानुभएको छ, तपाईँ घर छोडेर हिँड्नुभएको जानी जानी हो भने पनि सम्पर्कमा आइदिनु होला। यी बुढी भएकी आमाका आँसु होइन, तपाईँकै लागि भनेर विदेशमा दुःख गर्ने श्रीमानका आँखाका आँसुलाई बुझिदिनु होला। उहाँहरूले तपाईँको चिन्ता गरिराख्नु भएको छ, तपाईँकै लागि भनेर यति धेरै होइन उहाँहरूले खोजी गरिराख्नु भएको छ। अहिले आज यहाँ मिडियासम्म पनि आउनु भएको छ। अब हामीले यो बुढी आमाका आँसु देख्न सकेनौँ, श्रीमानका आँखाका आँसु देख्न सकेनौँ, त्यही भएर भिडियो निर्माण गऱ्यौँ। अब यसमा जति सक्दो तपाईँहरू दर्शक जतिले हेर्दै हुनुहुन्छ तपाईँहरूले पनि सेयर गरेर सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला। जसरी पनि एउटा पत्ता लगाउनु पर्ने छ, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ। डिप्रेसनको औषधि पनि खाँदै गरेको मान्छे भनेपछि अझै धेरै चिन्ता बढेको अवस्था छ। त्यो भएर परिवारले खोजिराख्नु भएको छ। भन्नु त के भन्न आँट्दै हुनुहुन्थ्यो दाइ?
अनि सबै मेरो दर्शक जनताहरूलाई नमस्कार छ मेरोबाट। म पनि एउटा गरिबको छोरा हो, यो ठाउँमा आएको छु मैले परिवार पाल्नु छ भनेर। तर आज दिन मेरो बुढी हिँडेको धेरै दिन भयो हजुर हो। कुन ठाउँमा छ कता छ मलाई पनि थाहा छैन। तिमीहरूसँग दबाई खाएको पनि त्यस्तै 2-3 महिना भएको थियो उसलाई। त्यति चाहिँ उसको अब दिमाग घुमेर के भएर हिँड्यो त्यो मलाई पनि थाहा छैन। त्यसरी चाहिँ म हुन त मलाई ढाँटेर त नहिँड्नु पर्ने हो, जेन उसको बुढा हो। मलाई पनि अब घर जान्छु भनेर इन्डिया छिरेपछि मलाई पनि चिन्ता छ। मैले अब मेरो हुन त मैले जमाएको छोराछोरी त होइन, त्यो पनि मलाई मायाले राखेको थिएँ।
अहिले उनीहरू पनि अहिले आफ्नो आफ्नो कता कता गए थाहा छैन। छोराहरू पनि अब कता इलाम फेरि कता गए, उनीहरू पनि अब आमाको खोजीमा छन्। सबैजना रुको छन्। दुईवटा दिदीहरू, दिदी दाजुहरू सबैजनाले बाटो हेरिरहनु भएको छ। बहिनीको कहिले आउँछ बहिनी भनेर सबैको आँखा रसाएको छ।
नरुनु दाइ, नरुनु है।
बुझ्दिनँ होला हजुरहरूले पनि। मेरो बुढी हो, जे पनि माया लाग्छ बुढीको। मैले अलिक कराएको थिएँ, त्यही मैले सुटिङ नजा भन्दाखेरि उसलाई पनि अलिकति मनमा के भयो, मैले कराउँदै नहुने हो, मैले कराएँ। त्यसको लागि म मेरो बुढीलाई सरी माग्छु, माफ गरिदिएको छु।
उहाँ चाहिँ के सुटिङ भन्नाले चाहिँ के गर्नुहुन्थ्यो उहाँ?
सुटिङमा गएर सिरियल खेल्थ्यो। अनि मैले पनि सुरुमा कराएँ, नखेल्नु, खेल्नु हुँदैन भने पनि मैले पछि राम्रो हुँदै गयो। मैले भन्नु खेल पनि खेल नाम कमा, ठुलो मान्छे पनि बनि भने मैले सल्लाह दिएँ। कसैले फोन गरेर करायो भने नसुन्नु, आफ्नो बाटो गर पनि भने मैले। तर कसको कुरा सुनि सुनि आफ्नो बाटो लाग्यो। अब म अब यति कुरा हो, अब हराएको हो कि अब मलाई छोडेको गयो कि त्यो त मलाई थाहा छैन। त्यो सबै उसको हातमा छ र भगवान्को हातमा छ।
नरुनु दाइ, नरुनु है। तपाईँले साह्रै धेरै माया गर्नुहुँदो रहेछ है।
मैले त सर मैले भनेकै हो, जति हामीले दुःख गऱ्यौँ, एउटा सानो जस्तो नि एउटा सानो घर बनाएको थियौँ, तँलाई सुख दिन्छु भनेर म यो खाममा छिरेको खाडीमा बरु म दुःख भोग्छु, बरु म दुःख गर्छु, म तँलाई खुवाउँछु, सुखमा राख्छु भनेर हिँडेको सुख दिएकै छु मैले। अब सुख दिँदा पनि अब उसलाई के पुग्यो त मलाई थाहा छैन सर।
ऋण तिर्न छोडी छोडी बुढीले दुःख पाउँछ भनेर पैसा पठाइदिनु भयो उहाँबाट, यहाँ ऋण तिरेको छैन मेरो बुढीलाई भनेर एकै महिनामा 30,000 पैसा हालिदिनु भयो। त्यो 30,000 पैसा के गरी कसो गरी त्यो थाहा छैन। पछाडि मैले फेरि बिमारी हुँदाखेरि गाउँमा यसो खोजखाज गरेर दबाई पानी गऱ्यौँ। त्यस पछाडि फेरि सुटिङ नजा, अब घाम छ, तँ सक्दिनँ, यसरी नहिँड, अरूसँग हिँडेकोले हुँदैन, बरु खाना पानी सुने मैसँग बस छोरी भन्दाखेरि आफै बुरुक्क उफ्रेर त्यत्तिकै हिँड्ने, झुम्कामा गएर बसेँ। 5 दिन बसेँ भन्थे। उसको जेठी फुपूले उहीँ छ पहिले भन्यो, त्यहाँदेखि हिँडेका, त्यहाँदेखि हिँडेको कता गइ गई भन्यो। पछि झुम्कामा गएर 5 दिन बस्यो। 5 दिन बसेपछि त्यो घरको बहिनीले भन्यो 5 दिन यहाँ बसेर खोइ इन्डिया जान्छु भनेर भन्थ्यो, त्यो बहिनी त कहाँ गयो गयो, पहिले उहाँ बसेको हुँ भनेर पनि भन्थ्यो भनेर कुरा पनि त्यो झुम्काको बहिनीले कुरा राख्यो मलाई। अनि बहिनी राम्रोसँग बुझ्नु थियो नि, सोध्नु थियो नि, किन तपाईँले सोध्नु भएन कहिले भनेर सोद्धाखेरि होइन मलाई कुरै गरेन, कहिले बसेको हो, बुढाबुढी मान्छे छ तिनीहरूसँग जाने भन्यो। हामी सँगै जाउँ न त बहिनी भन्दाखेरि उसले टेरेन। हामी यता लाग्यौँ। अनि त्यति बेला ऊ खुट्टा निस्केर हिँडेको, अहिलेसम्म सम्पर्कमा तपाईँको छोरी आएको छैन हामीसँग पनि भनेर हिजो अस्ति फेरि मैले फोन गर्दाखेरि त्यसो भन्नुभयो त्यो बहिनीले।
है। ठिक छ। अब आमा, अब जहाँ अब होइन सबै कुरा नेगेटिभ हिसाबले नराम्रो तरिकाले सोच्नु हुँदैन होइन। पहिलो कुरा भनेको राम्रो तरिकाले सोच्नुपर्छ। कहिले कहिले होइन अब डिप्रेसनकै औषधि खाँदै हुनुहुन्थ्यो होइन, खाने हुनुहुन्थ्यो भने कहिले कहिले अब त्यो औषधि खाने मान्छेलाई अलिकति केही असर परेर पनि कतै गएर घरहरू कतै केही थाहा नभएर कतै त्यस्तो पनि हुनसक्छ, फेरि आउन नसक्ने अवस्थामा पुगेको पनि हुन सक्नुहुन्छ होइन। त्यो हो भने पनि कसैले देख्नुभयो भने यो भिडियोलाई सेयर गर्नुहुन्छ, दर्शकहरूले पुर्याउनुहुन्छ उहाँसम्म, त्यसपछि फेरि आउनुहुनेछ है। अनि यदि उहाँले जानी जानी त्यस्तो जानुभएको अथवा उहाँसँग बस्न मन छैन भने पनि अहिले तपाईँहरूले आफ्नो आफ्नो बाटो रोज्न सक्ने पनि अवस्था छ अहिले। कानुनी रूपमा त्यसो गरेर आफ्नो आफ्नो खुसी गर्न सकिने अवस्था पनि छ अहिले। त्यो भएर हो त्यो बाटो रोज्न पनि बरु अपनाउन सक्नुहुनेछ। तर यसरी चटक्कै सबैजनालाई छोडेर माया मारेर यसरी सबैलाई रुवाएर हिँड्नु चाहिँ यो चाहिँ कदापि पनि राम्रो हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। अब तपाईँलाई कस्तो लाग्छ होइन? अनि त्यो भएर चाहिँ जति सक्दो अब चाँडै सम्पर्कमा आइदिनु होला यदि तपाईँ सही हुनुहुन्छ होइन। जे होस् यी सबै कुराहरू हेर्दै हुनुहुन्छ, तपाईँ ठिक ठाउँमा हुनुहुन्छ र आफ्नै हिसाबले उहाँसँग बस्न नसक्ने भएर कतै टाढा जानुभएको हो भने पनि तपाईँ सम्पर्कमा आइदिनु होला र भन्ने कुराहरू अरू केही छन्? अन्तिममा छौँ हामी।
भरिसके हाम्रो छोरी भरिसके कहीँ गएको छ र गर्न र खोज्न सक्नुभयो भने हामीलाई छिटै गरेर सम्पर्कमा राखिदिनु होला भन्ने आशा गर्दछौँ तपाईँहरूबाट। अझै त हामीले अब आशा हरायो, खोज्नु मिल्नु कता जानु र हामी अब बुढाबुढी मान्छे जहीँ विदेश हुनुहुन्छ उहाँबाट बिचरा कहाँ उहाँबाट तपाईँले भन्नुभयो र मात्रै नभए मलाई केही बोल्नु पनि त्यति राम्रो आउँदैन पनि।
ठिक छ, सोच्नुपर्ने विषय चाहिँ तपाईँले यदि हेर्दै हुनुहुन्छ, तपाईँ आफ्नै हिसाबले टाढा जानुभएको हो भने पनि अब तपाईँ सम्पर्कमा आइदिनु होला, के हो कुरा त्यो भनिदिनु होला, क्लियर गर्नुपर्छ, मान्छेलाई तनावमा राखिदिनु हुँदैन, सही कुरा भन्नुपर्छ भनेर जानुभएको भए पनि हुन्थ्यो। अथवा त्यतापट्टि पनि नजाउँ, त्यो अवस्था पनि नहुन सक्छ, किनभने होइन अलिकति अवस्था उहाँको स्वास्थ्य अवस्था अलिकति नराम्रो अवस्था छ भनेपछि वा स्वास्थ्य अवस्थाकै कारणले गर्दाखेरि टाढै पुग्नु भएर आफै पो अप्ठ्यारोमा पर्नुभएको छ कि बा त्यो छ भने चाहिँ कसैले छिमेकीहरूले अथवा कतै काहीँ देख्नुहुन्छ, मैले फोटो राखिदिएको छु, उहाँलाई कतै देख्नुहुन्छ यदि भने तपाईँहरूले सम्पर्क गरिदिनु होला। जसरी भए पनि एउटा रुँदै गरेकी बुढी आमा, साना साना नानीहरूले होइन, बुढी आमाले आफ्नै छोरी फेरि फिर्ता पाउनुहुनेछ अनि साना साना नानीहरूले आफ्नो आमा फिर्ता पाउनुहुनेछ। एउटा रोइरहेको विदेशमा परदेशमा नेपालको मान्छे, एउटा नेपालको हाम्रो दाजुभाइ होइन, परिवारकै लागि देशका लागि होइन दुःख गर्न जानुभएको उहाँले पनि एउटा दिनरातै रोएर बस्नु परेको अवस्था छ। त्यो अवस्थाबाट मुक्त गराइदिनु होला। तपाईँहरू दर्शक हाम्रा भगवान् हुनुहुन्छ, तपाईँहरू माझ मैले यो भिडियोलाई सुम्पिएँ। तपाईँहरूकै हातमा छ के गर्ने कसो गर्ने, यो परिवारलाई रुवाइराख्ने हो कि ती साना साना नानीहरूलाई रुँदै रुँदै होइन अब आफ्नो सबै बल लगाएर चाहिँ आमालाई खोज्दै खोज्दै हिँडिराख्नुभएका साना नानीहरूलाई यसरी नै रोइरहन दिने हो कि अथवा सम्पूर्ण कुरा तपाईँहरूलाई मैले जिम्मा लगाएँ। जस्ताको त्यस्तै जे छ त्यही कुरो भने मान्छे हराउनु भएको छ, त्यही कुरो जानकारी दिएँ, तपाईँहरूको हातमा छ अब। नमस्कार है त। केही छ भन्नुपर्ने अन्तिममा दाइ?
अब एकपल्ट भन्छु, मेरो सबैलाई नमस्कार। अझै पनि दुई हात जोड्दैछु यो परदेशको घाममा। अब अनि जति चाहिँ हुन्छ चाँडो मेरो बुढीलाई तपाईँ दर्शक माझमा मलाई चाँडो चाँडो यसो कन्ट्याक्ट गराइदिनुहोस्। के छ उसको विचार म नि बुझ्छु। अब मेरो विचार त आएर घरै बसोस् गरी खाओस् भन्ने मेरो भावना हो। अब उसको विचार के छ, उसको सोच के छ त्यो मलाई पनि थाहा छैन। तर जे उसको सोच राम्रो होस्, मान्छे राम्रै भेट्नु पाऊँ र केही नभएको होस् भन्छु म। र मेरो भनाइ यति नै हो, मलाई धेरै बोल्न आउँदैन। हस् हजुर, सबैलाई नमस्कार।
कोही पापी मान्छेहरूले बा कोही पापी मान्छेले कोही कुनामा कोही लगेर राखेर यसरी सम्पर्कमा नआएको हो कि केही बुझ्न सकेनौँ हामीले। अब सर हेर्नु न, पापी पनि हुन्छन् कोहीजना। अब यस्तो घर व्यवहार म बिगारिदिन्छु, यस्तै होस् उस्तै लथालुङ्गे, यस्तो आखिरी छोराछोरी पनि छैनन्, यस्ता छोराहरू पनि आखिरी अर्कैपट्टि भताभुङ्गै जाउन् भनेर त्यस्तो पाप गरेको हो कि केही बुझ्न सकिएन पनि हामीले त। अब रात दिन हामीहरू त आउँछ भनेर हामीले त त्यही आशामा आइपुग्छ कि भनेर कति आश गरिराखेका छौँ।
ठिक छ, अब सुन्नु न, अब यो अवस्था अलिक डरलाग्दो किन हो भने इन्डिया जान्छु भन्नुभएको रहेछ, कसैले लगेर बा होइन, इन्डियामा त धेरै खालका कुराहरू हुन्छन्, त्यो भएर केही त्यही भएर पनि अलिक धेरै चिन्ता छ।
यसो सम्पर्क।
त्यो भएर तपाईँहरूले सपोर्ट गरिदिनु होला। आफैले आफ्नै घरको यो घरमा परेको हो भन्ने बुझेर आफू मनन गरेर जति सक्दो भिडियोलाई सेयर गरिदिनु होला होइन, त्यो भन्छु म। यति भन्दै अहिलेको लागि बिदा चाहन्छौँ हामी। ल तपाईँहरूलाई के पर्छ म अपडेट दिनेछु, जानकारी दिनेछु, केही कहीँबाट पत्ता लाग्यो केही कुरा आयो भने तपाईँहरू माझ ल्याउनेछु है त।
हजुर धन्यवाद सर।
हस् त हजुर, धन्यवाद सर।
ल ल जति सक्दो भिडियो सेयर गरिदिनु होला, सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला। नमस्ते, म समीर सुवेदी। तपाईँहरू सबैलाई म हृदयदेखि अनुरोध गर्दछु, किनभने एउटी चेली इन्डिया जान्छु भनेर अब भन्नुभएछ, अब उहाँले हो कि अथवा उहाँलाई ललाइ फकाइ गरेर कसैले लग्यो कि अब होइन, धेरै कुराहरू हुन्छ। त्यो भएर तपाईँहरूले सेयर गरेर सबै माझ पुर्याइदिनु होला। अब सुपर अनलाइन टिभीमा भिडियोहरू आउँछन्, सब्सक्राइब गर्नुहोला, छेउमा रहेको चाहिँ बेल आइकनलाई पनि थिचिदिनु होला, जति सक्दो यो भिडियोलाई सेयर गर्नुहोला। नमस्कार।